बस्नुभएको नमस्ते नेपालले आज एयरपोर्टसम्म आएर हामीलाई स्वागत गर्दाखेरि धेरै धेरै खुसी लागेको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
तपाईँ पारिवारिक भ्रमणमा त आउनुभएको छ, तर पनि अब एउटा धर्मगुरु युकेमा आएको बावजुद अहिले कति महानुभावहरूमा उत्सुकता होला, कौतूहलता होला होइन, र युकेमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले तपाईँबाट के अपेक्षा लिन चाहन्छन् र यदि तपाईँबाट उहाँहरूले केही लिन चाहनुभयो भने तपाईँको कस्तो रहनेछ रेस्पोन्स, तपाईँले के दिन सक्नुहुन्छ युकेका नेपालीहरूलाई?
विशेष गरेर नेपालबाट आएको सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू अब यस ठाउँमा त विशेष गरेर धर्मको त्यति साह्रो नै अब प्रचार प्रसार त छैन होला, तापनि उहाँहरूले अपेक्षा राख्नुभयो भने धर्मको एक दुई वचन चाहिँ मैले पनि उहाँहरूलाई दिने चाहिँ म आफै पनि चाहन्छु र उहाँले चाहनुहुन्छ होला भन्ने मलाई विश्वास लाग्छ।
एकदमै राम्रो कुरा उहाँले। हजुर दर्शकबिन हेर्दै हुनुहुन्छ नमस्ते लन्डन र आज हामी विशेष गरेर युकेको हिथ्रो एयरपोर्टमा छौँ, जहाँ धर्मगुरु प्रेमकाजी तमुलाई हामीले स्वागत गर्न आएका छौँ। नमस्ते लन्डनको परिवारहरू र हामी एकदमै गर्वान्वित भएका छौँ र एकदमै खुसीले गदगद पनि हामी भइरहेका छौँ। र यदि तपाईँहरू पनि धर्मगुरु प्रेमकाजी तमुज्यूको प्रवचनहरू सुन्न चाहनुहुन्छ, पूजापाठ अब विशेष गरेर लोसार पनि आयो, बाघ वर्ग गएर अब बिरालु वर्ग पनि आउँछ र यदि तपाईँहरूको ग्रह शान्तिहरू, ग्रह दशाहरू शान्ति गर्न चाहनुहुन्छ भने तपाईँहरूको लागि पनि हामीले एउटा कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। एकदम खुसीको कुरा रहेको छ। तपाईँ पनि भाग लिन चाहनुहुन्छ भने पक्कै पनि हामी त्यस कार्यक्रमको बारेमा तपाईँलाई जानकारी दिन चाहन्छौँ। आउनुहोस् अब कुराकानी गरौँ। नमस्ते लन्डनको लेडी बिहाइन्ड the curtain भनेर भन्नुपर्छ, मास्टर माइन्ड, र उहाँ हुनुहुन्छ नमस्ते लन्डनको डाइरेक्टर अनिता गुरुङजी। अनिताजी नमस्कार हजुरलाई।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै सन्चै।
हजुर, आज जस हामी नमस्ते लन्डन परिवार यसरी आएका छौँ, एकदम खुसी लागिरहेको छ। र हाम्रो दर्शकहरूलाई पनि भनिदिनुहोस् न, हाम्रो जुन प्लानहरू रहेको छ उहाँहरूलाई गुरु प्रेमकाजी तमुको प्रवचनको बारेमा कुन कार्यक्रम हुँदैछ भन्ने गाईगुई पनि सुनिसकेका छन् दर्शकहरूले, यो कार्यक्रमको बारेमा जानकारी दिनुहोस् न दर्शकहरूलाई।
सर्वप्रथम त नमस्ते लन्डन हेरेर बस्नुहुने सम्पूर्ण अब दर्शक महानुभावहरूदेखि लिएर सहयोगी महानुभाव, त्यस्तै गरिकन हाम्रो शुभचिन्तकहरू सबैलाई हृदयबाट नै धेरै धेरै धन्यवाद अनि माया पनि। अब तपाईँहरूलाई चाहिँ भन्नुपर्दाखेरि चाहिँ हाम्रो यो 2011को हाम्रो योजनाहरूको बारेमा हामीले सबैभन्दा पहिला चाहिँ नयाँ वर्ष हामीले एउटा पूजापाठबाट नै कार्यक्रम सुरु गर्ने भन्ने हाम्रो योजना थियो होइन।
हजुर
तर योजना त थियो, तर योजनामा चाहिँ कसरी सम्पन्न गर्ने भन्ने कुराहरूमा चाहिँ हामीलाई जस भनिन्छ नि त हात म पुऱ्याउँछु भने जस्तै, जुन हाम्रो खुसीमान दाजुले चाहिँ मलाई फोनमा नै एउटा प्रस्तावहरू राख्नुभयो, यस्तो यस्तो हाम्रो धर्मगुरु चाहिँ यसरी आउनु हुँदैछ होइन।
हजुर हजुर
त्यति बेला चाहिँ हाम्रो जस प्रोसेसमा भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यति फ्लास गरेन, बाहिर हल्ला फिजाएन होइन, अब के हुन्छ के हुन्छ भन्ने कुरा।
हजुर
तर जस हरेक राम्रो कुरामा चाहिँ भगवान्ले साथ दिन्छ भने जस्तै जस आज गुरु आज हाम्रो साथमा हुनुहुन्छ होइन।
हजुर
आउन त उहाँहरू एउटा पारिवारिक आफ्नो तरिकाले आउनु भएको थियो, तर जस यही मेसोमा अब हामीले पनि हाम्रो दर्शकहरूलाई, हाम्रो युकेमा भएको कतिपय हाम्रो शुभचिन्तकहरू हुनुहुन्छ, सहयोगीहरू हुनुहुन्छ, जसको टाइम छैन होइन, चाहेर पनि एउटा पूजापाठको लागि समय दिन सक्नुभएको छैन।
हजुर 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 हजुर
त्यस कारणले गर्दाखेरि जस समयले भ्याएसम्म अलिकति पूजापाठमा पनि मन गरिदिनुहोस्, ध्यान गरिदिनुहोस् होइन, ज्ञान गुणको कुराहरूलाई बुझिदिनुहोस्। र आज मैले भन्नुभन्दा पनि अब विशेष गरेर हाम्रो गुरु आउनु भएको छ, उहाँले एकदमै राम्रो प्रवचन तपाईँहरूलाई चाहिँ दिनेछ होइन।
हजुर
यसको लागि चाहिँ हामीले जनवरी 1मा नै हामीले तमुधिरको भवन मिचेटमा राखेका छौँ कार्यक्रम होइन।
हजुर
सबै तपाईँहरूले चाहिँ समयले भ्याएसम्म आइदिनुहोस्। अब हाम्रो गुरुबाबाको चाहिँ प्रवचनहरू, ज्ञान गुणको कुराहरू सुनिदिनुहोस्, बुझिदिनुहोस्।
हजुर हजुर
त्यस्तै गरिकन हामीले वकिङमा पनि जनवरी 8मा त्यहाँ चाहिँ खास रमाइलो कार्यक्रम पनि हुन्छ, तर त्योभन्दा पहिला अलिकति लामाले चाहिँ दुई चार शब्दको जस ज्ञान गुणको कुराहरू दिनुहुन्छ।
हजुर
हामीले रमाइलो मात्रै होइन कि अलिकति एउटा ज्ञानको कुराहरूलाई चाहिँ हामीले मनन गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर
जिन्दगी सधैँ हा ही एउटा नाच गानमा मात्रै बिताउने होइन, अलिकति ठुला बडाको एउटा आशिषहरू लिने, ज्ञानको कुराहरू लिने, यो कुरा चाहिँ जस एकदमै पहिल्यैदेखि चाहना चाहिँ थियो। हामीले गएको वर्ष पनि, गएको वर्ष नभनौँ यही वर्ष भनौँ, अब जाँदै छ होइन, ओम शान्तिको आमा बुवाहरूलाई पनि हामीले ल्याएका थियौँ यहाँ।
हजुर
उहाँहरूले पनि घर घरमा गएर एउटा ज्ञानको सन्देशहरू दिनुभएको थियो, एकदमै राम्रो थियो, मन छुने कुरा थियो होइन।
हजुर हजुर
जस आमा बाबाहरूले पनि, ओम शान्तिको आमा बुवाहरूले पनि जुन हामीलाई एउटा राम्रो छाप दिएर जानुभयो, जस आशा छ मलाई प्रेम लामा बुवाले पनि जस हामीलाई जस राम्रो ज्ञानको कुराहरू दिनेछ होला भन्ने कुरा।
हजुर, भनेपछि हाम्रो दर्शकहरूको लागि जनवरी 1मा तमुदी नेप्लेज कम्युनिटी हल तमुदी मिचेटमा एउटा पूजा सम्पन्न हुन गइरहेको छ। तपाईँहरू सबैलाई स्वागत गर्दै हुनुहुन्छ अनिताजीको तर्फबाट उहाँले आह्वान गर्दै हुनुहुन्छ। त्यस्तै गरेर जनवरीको 8मा पनि वकिङमा कार्यक्रम हुन गइरहेको छ। जनवरीको 8मा वकिङमा कहाँ कसरी कुन ठाउँमा भन्दाखेरि भन्न तपाईँ यदि जान्न चाहनुहुन्छ भने वेबसाइट तपाईँले फलोअप गर्नुपर्ने हुन्छ, www.youtube.com/kenjipoko। नमस्ते लन्डनका सबै कार्यक्रमहरूको बारेमा अपडेट तपाईँहरूलाई हामीले त्यसै वेबसाइट मार्फत गर्नेछौँ। हेर्दै हुनुहुन्छ कार्यक्रम नमस्ते लन्डन र म हुँ गुरुङ विभा। क्यामेरामा साथ दिइरहनु भएको छ नन अदर द्यान सुनिल गुरुङले।